नमस्ते, म रोटरियन मिलन कुमार केसी, अहिले अध्यक्ष रोटरी क्लब अफ पशुपति। अब यो रोटरी भनेको चाहिँ एउटा विश्वभरि फैलिएको एउटा सामाजिक संस्था हो। यसको मूल उद्देश्य नै समाजसेवा रहेको छ र रोटरीको चाहिँ 7वटा फोकस एरियाहरूमध्ये एउटा चाहिँ डिजिज प्रिभेन्सन एन्ड ट्रिटमेन्ट भनेर पनि रहेको छ। त्यस अन्तर्गत चाहिँ हामीले चाहिँ विभिन्न डिजिज प्रिभेन्सनको कार्यहरू पनि गर्छौँ र त्यसै अन्तर्गत यो हाम्रो यो अहिले के भन्दाखेरि physical disability in manage Nepal भनेर चाहिँ एउटा प्रोजेक्ट रन भइरहेको छ। यो चाहिँ ग्लोबल ग्रान्ट अन्तर्गत the rotary फाउन्डेसनको सहयोग र रोटरी क्लब अफ पशुपतिको मेम्बर्सहरूको चाहिँ कन्ट्रिब्युसनबाट चाहिँ सञ्चालित प्रोजेक्ट हो। यसमा चाहिँ विशेष त हाम्रो रोटरियन शशिराज पाण्डेज्यू, जसले चाहिँ यो प्रोजेक्टमा धेरै आर्थिक रूपमा पनि योगदान गर्नुभएको छ, उहाँले चाहिँ यहाँ भिजिट गरिसक्नु भएपछि चाहिँ उहाँलाई यो ठाउँ देखेर उहाँलाई चाहिँ त्यसले टच पनि गर्यो र अनि त्यसपछि उहाँले चाहिँ हाम्रो क्लबमा पनि प्रस्ताव राखिसक्नु भएपछि हामीले पनि भिजिट गरेर पहिला हाम्रो चाहिँ यसको चरणबद्ध रूपमा चाहिँ निड एसेसमेन्ट, यहाँ चाहिँ निड छ कि छैन भनेर हामीले निड एसेसमेन्ट गऱ्यौँ। त्यसपछि हामीले पनि यो यसमा चाहिँ आवश्यकता छ भनेर आइडेन्टिफाइड भइसकेपछि चाहिँ अनि हामीले चाहिँ यो प्रोजेक्टलाई रन गर्ने निर्णय गरेर अनि त्यसमा हाम्रो यो मे 15, 2024बाट चाहिँ हाम्रो यो प्रोजेक्ट कन्डक्ट भइरहेको छ। यसमा चाहिँ हाम्रो विशेष त दुई भागमा विभाजन गरिएको छ। एउटा चाहिँ हामीले 600 जना बालबालिकाहरू जो चाहिँ अपाङ्ग हुनुहुन्छ उहाँहरूको उपचार अपरेसन गर्ने रहेको छ। त्यस्तै 60 जनालाई चाहिँ हाम्रो असिस्टिभ डिभाइस भन्छ, यो कृत्रिम हात खुट्टाहरू चाहिँ दिने त्यो लक्ष्य रहेको छ। त्यसै अनुरूप चाहिँ हाम्रो फर्स्ट फेजमा चाहिँ हामीले चाहिँ लगभग 121 जनाको चाहिँ उपचार भएर हामीले त्यसको पेमेन्ट पनि गरिसकेका छौँ भने अहिले पछिल्लो चरणमा चाहिँ 60 जनाको चाहिँ उपचार भइरहेको छ अहिले चाहिँ। यसमा चाहिँ हाम्रो चाहिँ यो कोअपरेटिङ अर्गनाइजेसनको रूपमा चाहिँ हामीले यही हस्पिटल एचआरडिसी हस्पिटलसँग एउटा सम्झौता गरेका छौँ र त्यसको लागि चाहिँ यो सुरुमा पेसेन्टको आइडेन्टिफिकेसन पनि उहाँहरूले चाहिँ डिफ्रेन्ट यो नेपालभरि अधिराज्यभरि चाहिँ मोबाइल क्याम्पहरू गर्नुहुन्छ। त्यो क्याम्पबाट चाहिँ उहाँले आइडेन्टिफिकेसन गरेको पेसेन्टहरू चाहिँ हामीलाई पनि यो विपन्न योलाई चाहिँ आवश्यक छ भनेर चाहिँ उपलब्ध गराउनुहुन्छ। अनि त्यो लिस्ट अनुसार चाहिँ हाम्रो चाहिँ हरेक मङ्गलबार र बुधबार चाहिँ अपरेसन हुन्छ र यसको लागि अपरेसनको लागि पनि सबै चाहिँ यो एचआरडिसी हस्पिटलकै प्राविधिकहरूबाट चाहिँ हुँदै आएको छ। यसमा विशेष त अब यो अपरेसन यो मेडिकल कुराहरू नै भएको भएर यसमा चाहिँ प्रमुख भूमिका त हस्पिटलकै हुन्छ। एचआरडिसी हस्पिटलले नै यो पेसेन्ट आइडेन्टिफिकेसनदेखि लिएर अपरेसनदेखि लिएर पछि रिहेबिलिटेसनसम्म चाहिँ उहाँहरूले नै गर्नुहुन्छ। त्यसमा चाहिँ प्रमुख रोटरीले भनेको चाहिँ मेन चाहिँ यो विपन्न हो कि होइन भन्ने चिजमा एउटा भूमिकादेखि लिएर र यसमा लाग्ने खर्च आर्थिक पक्षको रूपमा र यसलाई चाहिँ अब मोनिटरिङको गर्ने कुरा चाहिँ रोटरीको हो। अब यो चाहिँ रोटरीको मैले अघि पनि भने हाम्रो चाहिँ ग्लोबल ग्रान्ट भनेर हुन्छ, जुन चाहिँ the रोटरी फाउन्डेसन भन्ने एउटा हाम्रो रोटरीको इन्टरनेसनल उसमा फाउन्डेसन रहेको छ। अनि त्यसमा चाहिँ हामीले चाहिँ ग्रान्टको रूपमा चाहिँ अप्लाई गर्दाखेरि चाहिँ रोटरी क्लब जुन होस्ट क्लब हो, जस्तै अहिले यो प्रोजेक्टको हकमा चाहिँ रोटरी क्लब अफ पशुपति रहेको छ, होस्ट क्लबले पनि सर्टन कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो चाहिँ हरेक प्रोजेक्टमा चाहिँ इन्टरनेसनल पार्टनर भनेर छुट्टै एउटा डिस्ट्रिक्टको इन्टरनेसनल पार्टनर चाहिन्छ। त्यसमा त्यो कुरामा चाहिँ हाम्रो इन्डियाको रोटरी क्लब अफ काशीपुर रहेको छ। अनि त्यसपछि चाहिँ बाँकी रहेको चाहिँ डिस्ट्रिक्टको एउटा डिस्ट्रिक्ट डेजिग्नेटेड फन्ड भनेर त्यसबाट पनि हुन्छ र बाँकी रहेको चाहिँ ग्लोबल ग्रान्ट यो जुन रोटरी फाउन्डेसनबाट आउँछ। र त्यसपछि त्यो यो ओभरअल प्रोजेक्ट चाहिँ हाम्रो 3,75,000 युएस डलरको रहेको छ, जस अन्तर्गत चाहिँ हामीले 2,16,000 डलर चाहिँ हाम्रो क्लबको मेम्बरहरूबाट चाहिँ कन्ट्रिब्युसन भएको छ। यसमा चाहिँ मेनली चाहिँ हामीले चाहिँ अब विपन्नहरूलाई सहयोग गर्ने भनिसकेपछि उहाँहरूलाई चाहिँ जुन विभिन्न ठाउँबाट चाहिँ एचआरडिसी हस्पिटलले त्यो आइडेन्टिफिकेसन भएपछि उहाँहरूलाई चाहिँ यो ट्रान्सपोर्टेसनदेखि लिएर यहाँ उपचारमा लाग्ने खर्चदेखि लिएर उहाँहरूलाई यहाँ बस्दाखेरिको बिरामी र एकजना कुरुवाको खानाकोदेखि लिएर सम्पूर्ण चाहिँ अहिले हाम्रो यो ग्रान्ट अन्तर्गत सपोर्ट हुन्छ। होइन, अवश्य पनि अहिले हामीले यो अगाडि पनि भिजिट गऱ्यौँ होइन, यहाँ त धेरै त्यस्ता यो निडी पिपलहरू हुनुहुन्छ होइन, त्यसमा सबैलाई एकैचोटि चाहिँ हामीले यो सहयोग गर्न सक्दैनौँ। त्यसैले चाहिँ हामीले चाहिँ त्यो मध्ये पनि बेस्ट चाहिँ विपन्न को हुनुहुन्छ त्यो आइडेन्टिफिकेसन गरेर 600 जनालाई चाहिँ सहयोग गर्ने भनेका छौँ होइन। र यस्ता यो उपचारको लागि कुरेर बस्नुभएका धेरै बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब सम्भव भएसम्म हामीले अब रोटरीले पनि सेकेन्ड फेजमा त्यसरी सपोर्ट गर्ने हाम्रो पनि उद्देश्य रहेको छ, हामीले कति सम्भव हुन्छ र अरू अब यो सङ्घ संस्थाहरूले पनि सहयोग गर्न चाहिँ आवश्यक रहेको पाएको छु मैले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।